भगवान को हुनुहुन्छ? सज्जनवृन्द, एउटा सानो प्रसङ्ग आउने गर्छ कि जब अर्जुन चाहिँ द्रौपदीलाई वरण गर्नका लागि भनेर स्वयंवरमा जान लाग्नुभएको थियो, त्यति बेलामा भगवान श्रीकृष्ण पनि अर्जुनको साथमै हुनुहुन्थ्यो। अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुभयो कि हे प्रिया, हे सखा, जब तिमीले आफ्नो पाउ राखिरहेको हुन्छौ तराजुमाथि, त्यो तराजुमा चाहिँ आफ्नो पाउ सन्तुलनसँगले राख्नु, ताकि तिम्रो लक्ष्य भनेको त्यो माछाको नेत्रमा रहनेछ। त्यो नेत्रलाई केन्द्रित गरेर मात्र, केन्द्रित गर्नका लागि तिम्रो लक्ष्य होस् भनेर भन्दा भगवानसँग श्रीकृष्णसँग अर्जुन भन्नुहुन्छ कि हे प्रभु, हजुरले पनि त केही गर्नुपर्ने हुन्छ त्यहाँ, के सबै थोक मैले मात्रै गर्नुपर्छ भन्दा भगवान हाँस्दै हाँस्दै भन्नुहुन्छ कि हे अर्जुन, जुन कुरा तिमीबाट हुँदैन नि त्यो कुरा म गर्नेछु। तब अर्जुन पनि हाँस्दै भन्नुहुन्छ कि प्रभु, मैले पनि नसक्ने कुनै कुराहरू छ र कुनै कर्म मैले गर्न नसक्ने छन् र भन्दा भगवान पुनः हाँस्दै भन्नुहुन्छ कि हे अर्जुन, जुन अस्थिर विचलित भइरहेको त्यो हल्लिरहेको पानीमा हेरेर तिमीले त्यो माछाको आँखामा केन्द्रित गर्ने गर्छौ आफ्नो लक्ष्यलाई, त्यो अस्थिर पानीलाई स्थिर बनाउनका लागि बनाउने काम भनेको मेरो हो। जुन काम तिमी गर्न सक्दैनौ त्यो काम मैले गर्नेछु अर्जुन। भन्नुको मतलब यो हो कि सज्जनवृन्द, जुन कुरा हामीले जति नै निपुण भएर किन नगरौँ, जति नै विद्वान भएर हामीले किन गर्दैनौँ, हामी जति नै महान भए पनि एवं विवेकपूर्ण भए पनि, तर हाम्रो जुन त्यो हाम्रो प्रयास मात्र रहनेछ। जति नै ठुलो परिस्थिति आए पनि त्यो पूर्ण नियन्त्रण हुन सक्दैन। जुन पूर्ण नियन्त्रण हुन सक्दैन त्यो केवल प्रयास मात्र हुनेछ। जुन हामीले गर्नुपर्ने कार्य भनेको त्यो केवल प्रयास मात्र हुनेछ र त्यो प्रयास भन्दा पनि, जुन प्रयासको सिमाना भन्दा पनि अगाडि बढेर जसले सम्हाल्नुहुन्छ, जुन त्यो बागडोरलाई जसले सम्हाल्नुहुन्छ, उहाँको नाम नै भगवान हो। जसले यो कार्यलाई स्थिरपूर्वक गर्न सक्नुहुन्छ उहाँको नाम नै भगवान हो। सज्जनवृन्द, बोलो भक्तवत्सल भगवान की।